समादरणीय दर्शकवृन्द तथा श्रोतावृन्दहरूमा हार्दिक नमस्कार। म विधि यात्रीको तर्फबाट एक चिहान उपन्यासका विभिन्न परिच्छेदहरूको वर्णन गर्ने क्रममा आज उपन्यास तत्त्वको आधारमा उपन्यासको वर्णन गर्न गइरहेको छु। सबभन्दा पहिला शिल्प तत्त्व व संरचना तत्त्वको आधारमा एक चिहान उपन्यासको विश्लेषण गर्दा प्रस्तुत एक चिहान उपन्यास 34 परिच्छेदमा संरचित छ। घटनाहरूलाई सविस्तार वर्णन गरिएकाले आकार पनि ठुलै छ। खास गरी यसमा विचारको प्रस्तुति भएकाले कथानक भाग चाहिँ बिस्तारै अघि बढेको देखिन्छ। वर्णन, व्याख्या र संवाद बढी भएको छ र नाटकीयता चाहिँ न्यून रहेको छ। प्रगतिवादी विचार र समाज सुधारका दृष्टिले यो उपन्यास अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। उपन्यासको अर्को तत्त्व कथानक र कथावस्तुको दृष्टिकोणबाट एक चिहान उपन्यासको विश्लेषण गर्दा प्रगतिशील दृष्टिकोण र वैचारिक पक्षलाई नै विशेष रूपमा ध्यान दिने उपन्यासकार हृदयचन्द्र सिंह प्रधानले एक चिहान उपन्यासको कथावस्तु 34 परिच्छेदमा बाँडेका छन्। यो मझौलो आकारको उपन्यासको विषयवस्तु काठमाडौँको उपत्यकाको निम्नवर्गीय किसान परिवारको घर व्यवहारमा केन्द्रित रहेको छ। थापाथली नजिकै रहेको कुरिया गाउँमा बसोबास गर्ने 65 वर्षीय अष्टनाराको बिरामी अवस्थाबाट कथा सुरु भएको छ। कथानकको शुभारम्भ नै बिरामी अष्टनाराले आफूलाई ऋण लिएर औषधि नगराइदिनु भनी छोराहरूले भनिरहेको कारणे पक्षबाट भएको छ। तर शिवनाराले डाक्टर गोदत्त प्रसादलाई ल्याउनु, औषधि नगरिकन बरु मैले लुकाएर राखेको 25 रुपियाँले कात्रो किनेर मेरो दाह संस्कार गरिदिनु भन्ने अष्टनाराका मार्मिक वचनले नेपालकै माटोमा उब्जे बढेका किसान परिवारको समस्यालाई कथाले मार्मिक ढङ्गले देखाएको छ। डाक्टर गोदत्त प्रसादले नानी थकुलाई देखेपछि उससित वासनात्मक प्रेम प्रकट गर्नु, आष्टनाराको उपचार निःशुल्क गर्न खोज्नु, आष्टनाराको मृत्युमा काजक्रिया गर्न खर्च दिनु, मायाको जालो बनी डाक्टर गोदत्त प्रसादले हैजाको सुई दिने न्युबाट बेहोस हुने सुई दिई अन्य आइमाईको सहायताबाट नानी थकुले भगाएर ल्याउनु, यसको इच्छा विपरीत नानी थकुलाई डाक्टर गोदत्त प्रसादले गर्भिणी तुल्याउनु जस्ता घटनाहरू उपन्यासको कथानकको मध्य भागमा घटेका घटनाहरू हुन्। यसै क्रममा डाक्टर गोदत्त प्रसादकी श्रीमती रञ्जना देवीको सहायताले शिवनाराले नानी थकुलाई गोदत्त प्रसादबाट बचाउने प्रयास गर्नु, रञ्जना देवीले जति भने पनि गोदत्त प्रसाद नसुध्रनु जस्ता घटनाहरू क्रमबद्ध रूपमा नै घटेका छन्। उपन्यासको अन्त्यमा मधेसे कुर्मी रामखेलावन राउतसँग गर्भिणी नानी थकुको विवाह गरिदिई शिवनाराले उदारता प्रकट गरेका छन्। यस्तो किसान परिवारका पनि खेतमा गएका कि शिवनाराको परिवार बागमतीले बगाएर मर्दछन् भने घरमा भएका परिवार पनि घर भत्किएर मर्दछन्। यस प्रकार एक चिहान उपन्यासको कथावस्तुको किसानहरूको शोचनीय अवस्थामा साहु तलसिंहहरूको अन्याय, अत्याचार, मानवताको कपटी रूप र अरौटे भरौटेको भूमिकालाई उदाङ्ग पारिएको छ। वास्तवमा यस उपन्यासमा काठमाडौँ उपत्यकाका किसान परिवारको समस्यालाई राम्ररी चित्रण गरिएको छ। यसरी सरल किसानहरूको जीवनमाथि सामन्ती व्यक्तित्वहरूको शोषण हुन्छ भन्ने कुरा बढी मार्मिक रूपमा प्रस्तुत गरिएको छ। त्यसैले यो उपन्यासको कथावस्तु मार्मिकतामा गएर टुङ्गिएको छ। यस उपन्यासमा प्रयुक्त विभिन्न पात्र र चरित्र चित्रणहरू। एक चिहान 34 खण्डमा बाँडिएको ठूलो आकारको उपन्यास हो। साझा प्रकाशन 2067 द्वारा प्रकाशित एक चिहानको अंशमा 31 खण्डभित्र समावेश गरिएको यस उपन्यासमा थुप्रै पात्र चरित्रहरू छन्, जस्तै अष्टनारा, शिवनारा, पुननारा, हर्षनारा, रामखेलावन, डाक्टर गोदत्त प्रसाद, सुब्बा, नानी थकु, रञ्जना देवी आदि। यी विभिन्न पात्रहरू कुनै वर्गीय चरित्रका छन् भने कुनै व्यक्तिगत चरित्रका पनि छन्। भूमिकाका दृष्टिले कुनै प्रमुख र कुनै सहायक छन्, चरित्रका दृष्टिले कुनै सत र कुनै असत छन्। यी पात्र बाहेक नेपथ्यमा पनि थुप्रै पात्रहरू रहेका छन्। यस्ता विभिन्न प्राकृतिक थुप्रै पात्रहरू उपन्यास भए पनि उपन्यासका प्रमुख पात्रहरूमा शिवनारा, नानी थकु, डाक्टर गोदत्त प्रसाद र रञ्जना देवी देखा पर्दछन्। तल तिनै पात्रहरूको चरित्र चित्रण प्रस्तुत गरिन्छ। शिवनाराको चरित्र चित्रण। शिवनारा एक उपन्यासको प्रमुख पात्र हुन्। उनी अष्टनाराका जेठा छोरा हुन् र बुवाको मृत्युपछि घरको सम्पूर्ण व्यवहार उनले नै सञ्चालन गरेका छन्। उनी परिश्रममा विश्वास गर्ने एक असल किसान हुन्। उनले आदिदेखि अन्त्यसम्म किसानको प्रतिनिधित्व गरेका छन्। उनी नैतिक तथा कर्तव्यपरायण, इमान्दार, कर्मठ र स्वाभिमानी पात्र हुन्। अरूको अन्यायले सहन सहज ढङ्गले सहन नसक्ने पात्र भएकाले उनले डाक्टर गोदत्त प्रसाद, सुरमान सुब्बा र रामबहादुर जस्ता व्यक्तिलाई झापड लगाएका छन्। उनी आधुनिक विचार र सोचाइ भएको गतिशील पात्र हुन्। बुबाको प्रगतिवादी विचारलाई पालना गर्ने र पुराना रूढिवादी संस्कारको विरोध गर्ने उनको बानी छ। त्यसैले उनले आफ्नो भाइ र बहिनीलाई अन्तर्जातीय विवाह गर्न लगाएको कुरा यस पाठमा उल्लेख गरेको पाइन्छ। हाँसो ठट्टा गर्ने श्रीमती पाएर उनले पारिवारिक सुख प्राप्त गरेका छन्। उनी श्रीमतीले कहिले तमाखु भर्न नलगाउने र आफ्ना लुगा आफै धुने स्वावलम्बी पात्रको रूपमा उनलाई लिन सकिन्छ। यसका साथै उनको चरित्र नारी स्वतन्त्रता र समानताको पक्षमा देखिन्छ। उपन्यासभरि उसको चरित्र जीवन्त र प्रभावशाली बनेर देखा परेको छ। यस उपन्यासमा प्रयुक्त अर्का नायिका एवं नानी थकुको चरित्र चित्रण निम्नअनुसार गर्न सकिन्छ। नानी थकु असनारीकी एक्लै छोरी र उपन्यासकै प्रमुख पात्र हो। ऊ 20 वर्षकी जवान र सुन्दर छे। ऊ जवानीको अन्धताले सोच्न नसकी पहिला डाक्टर गोदत्त प्रसादको वासनात्मक प्रेममा फस्न पुग्छिन् र पछि रञ्जना देवीका अर्ती उपदेशले आफ्ना गलत बाटो छोडिदिन्छन् र नारी अस्मितालाई अपनाउन गोदत्त प्रसादको वासनात्मक प्रेमलाई अस्वीकार गर्न पुग्छे। ऊ सिधा, स्वच्छ र पवित्र आत्माकी केटी हो। ऊ डाक्टर गोदत्त प्रसादको बलात्कारबाट गर्भिणी बन्न पुग्छे र दाजुको आग्रह अनुसार तराईवासी रामखेलावन राउतसँग अन्तर्जातीय विवाह गर्न मन्जुर भएकी छ। यसरी उसको चरित्रमा परिवर्तन आएकाले ऊ गतिशील पात्रको रूपमा लिन सकिन्छ। समग्रमा भन्दा नानी थकु सुन्दर अनुहार, सरल र स्वच्छ व्यवहार, नारी अस्मितालाई ख्याल राख्ने प्रगतिशील विचार भएकी नारी पात्रको रूपमा लिन सकिन्छ। यस पाठमा प्रयुक्त अर्का खलनायकको रूपमा चिनिने गोदत्त प्रसादको चरित्र चित्रण निम्नअनुसार गर्न सकिन्छ। गोदत्त प्रसाद उपन्यासको खलनायक पात्र हो। ऊ सरकारी अस्पतालमा जागिरी खाई घरमा क्लिनिक चलाउनमा पनि नाम चलेको डाक्टर हो। ऊ 3 छोराछोरीको बुवा भएर पनि नानी थकुले देखेपछि शिवनाराको बुवा असनारले निशुल्क उपचार गर्न मन्जुर हुन्छ। बिस्तारै नानी थकुलाई आफ्नो प्रेमजालमा पार्न सफल पनि हुन्छ। गाउँभरि हल्ला चलेपछि श्रीमती रञ्जना देवीले नानी थकुले सम्झाएर डाक्टरबाट छुटाएपछि षड्यन्त्रपूर्ण तरिकाबाट नानी थकुलाई अपहरण गरी 1.5 महिनासम्म लुकाएर बलात्कार गर्छ। यसरी गोदत्त प्रसाद अनैतिक, स्वार्थी, कामोत्तेजित, बलात्कारी, धोकेबाज, भ्रष्ट चरित्र पात्रको रूपमा हामी गोदत्त प्रसादलाई चिन्न सक्छौँ। यसै गरी यस उपन्यासमा प्रयुक्त अर्का सहायक नारी पात्रको रूपमा रञ्जना देवीलाई लिन सकिन्छ, जुन गोदत्त प्रसादकी श्रीमती हो। ऊ शिक्षित र नारी चेतना र अस्मितालाई बुझेकी छ। उसले उपन्यासमा आदर्श नारी चरित्रको भूमिका निर्वाह गरेकी छ। ऊ व्यावहारिक कुशल पात्र हो। नानी थकु र आफ्नो लोग्नेको बीचमा लसपसको हल्ला थाहा पाएपछि लोग्नेलाई हप्काउने र नानी थकुलाई सम्झाएर उसको व्यवहारमा परिवर्तन ल्याउने काम गरेकी छ। ऊ विचारमा महान, व्यवहारमा निपुण र चातुर्य कला भएकी नारी पात्र हो। उसले उपन्यासमा उपन्यासकारको मुख पात्रको काम गरेकी छ। आफ्ना तर्कका माध्यमबाट अरूलाई वशमा पार्न सक्ने र घर व्यवहारलाई सुखमय बनाउन सक्ने वाकपटु चतुर आदर्श नारी पात्रको रूपमा रञ्जना देवीलाई लिन सकिन्छ। यस पाठमा प्रयुक्त पात्रहरूको चरित्र चित्रण पछाडि यस पाठमा के कस्ता परिवेश र वातावरण रहेको पाइन्छ भन्ने सन्दर्भमा पनि केही कुरा अगाडि सार्ने अनुमति चाहन्छु। एक चिहान उपन्यासमा काठमाडौँको कुरिया गाउँको वातावरण चित्रण गरिएको छ। विशेषतः असनाराको परिवार र त्यस परिवारको आर्थिक, सामाजिक, सांस्कृतिक पक्षलाई बसमा उतार्ने प्रयास गरिएको छ। समयगत दृष्टिले उपन्यास 2011 सालतिरको करिब एक वर्षको परिवेशलाई चित्रण गरिएको छ। असनारा बिरामी हुनु, उपचार गर्दा गर्दै मृत्यु हुनु, उपचारका लागि आएको डाक्टर गोदत्त प्रसादको नानी थकुसँग हिमचिम बढ्नु, नानी थकुलाई रञ्जना देवीसँगको भेटघाटपछि डाक्टरलाई स्वीकार गर्नु, नानी थकुको मधेसी रावतसँग विवाह हुनु र सेवानाराको परिवार खेती किसानमा लाग्दा लाग्दै बाढी र पहिरोले एकै चिहान पारी बगाउनु आदि यस उपन्यासका प्रमुख घटनाहरू हुन्। यी घटनाहरूको बीचमा उपन्यास नेवारी सामाजिक रीतिरिवाज, संस्कार र सभ्यतालाई देखाउँदै थोरै मात्रामा स्थानीयता समेत प्रस्तुत गरिएको छ। जातीय उच्च नीच, आर्थिक उच्च नीच र दमन र शोषण आदिलाई पनि उपन्यासले प्राथमिकता दिएको छ। यस उपन्यासले के कस्ता उद्देश्यहरू दिन खोजेको छ भन्ने सन्दर्भमा एक चिहान उपन्यासको उपन्यासकार हृदयचन्द्र सिंह प्रधानले एक चिहान उपन्यासको उद्देश्यलाई अत्यन्तै स्पष्ट रूपमा राखेका छन्। राष्ट्रिय एकता कायम राख्न र साम्प्रदायिकताको अन्त्य गर्न यो उपन्यासले आफ्नो कथावस्तु केन्द्रित गराएको छ। यस उपन्यासमा समाजमा थिचिएका, मिचिएका, शोषित, पीडित, दमित व्यक्तिहरूको सजीव चित्रण एकातर्फ गरिएको छ भने अर्कोतर्फ प्रगतिशील दृष्टिकोण र सशक्त विचार राष्ट्र र समाजका निम्ति रहेको छ। नेवार, पर्वते, मधेसी भन्ने साम्प्रदायिकताको भावना राख्नु उचित हुँदैन। हामी त एउटै बगैँचाका साझा फुलहरू हौँ। जबसम्म सङ्कीर्णताका रहिरहन्छ तबसम्म राष्ट्रको सुधार विकास हुन सक्दैन भन्ने नवीन दृष्टिकोण पनि उपन्यासले राखेको छ। यसै गरी सामाजिक शोषणभित्र शोषितहरू जबसम्म शोषित भएर रहन्छन् तबसम्म नेपालीहरूको हित हुन सक्दैन। नचाहिँदा भोज भतेर विकृति चाल साँझोलाई तोडी समाजले माथि उठाउनु पर्दछ भन्ने सुन्दर परिकल्पना र क्रान्तिकारी धारणाहरू यस उपन्यासमा व्यक्त गरिएको छ। सोही अनुरूप अन्तर्जातीय विवाहहरू गराई यस उपन्यासमा काठमाडौँ पहाड तराई भन्ने नराम्रो भावनालाई तोड्नुको साथै फजुल खर्चको विरोध गरिएको छ। यस्तै किसानको हित र परिश्रमको मूल्याङ्कन हुनुपर्दछ भन्ने धारणा उपन्यासले राखेको छ। डोको, नाम्लो, हँसिया, खर्पन, डालो, कोदालोलाई समन्वय गरी एकात्मक भावनाको प्रचार गरे मात्र स्वस्थ मानव समाजको स्वतन्त्र अस्तित्व रहन सक्दछ भन्ने कुरालाई पुष्टि गरिएको यस उपन्यासले प्रगतिवादी र सुधारात्मक दृष्टिकोणलाई पनि प्राथमिकता दिएको छ। यस उपन्यासमा के कस्ता भाषाशैलीको प्रयोग भएको छ भन्ने सन्दर्भमा चर्चा गर्नुपर्दा एक चिहान उपन्यास गाउँले निरक्षर किसानलाई पात्र बनाएर रचना गरिएको भए पनि यहाँ पात्रले प्रयोग गरेका भाषा निकै स्तरीय छ। यसमा कहीँ कहीँ शिक्षित पात्रले प्रयोग गर्ने जस्तो स्तरीय र आलङ्कारिक भाषाको प्रयोग भएकाले भाषिक प्रयोगगत दृष्टिले उपन्यासमा कतै कतै अस्वाभाविकता जस्तै देखिए पनि समग्रतामा भाषिक प्रयोगमा स्वाभाविकता भएको छ। यस उपन्यासमा कतिपय ठाउँमा हिन्दी शब्दको प्रयोग अस्वाभाविक जस्तो लाग्छ भने त्यस्तै खालको नेवारी शब्दहरूको प्रयोग पनि पाइन्छ। तर पात्र अनुकूलको भाषाको प्रयोगको साथै बिम्ब, प्रतीक र उखान टुक्काको प्रयोगले भाषा शैलीगत विशिष्टतालाई झल्काएको छ। यस उपन्यासमा विचारको आग्रहले भाषाले कतिपय ठाउँमा जटिल बनाएर पनि समग्रतामा भाषा सरल रहेको छ। यस उपन्यासमा वर्णनात्मक शैलीको प्रयोग गरिएको यसमा विभिन्न पात्र, घटना र तिनीहरूको अन्तर्क्रियाको माध्यमबाट उपन्यासलाई रोचकता प्रदान गरिएको छ। यहाँ तृतीय पुरुष प्रधान शैलीको प्रयोग गरिएको छ भने उपन्यासकारले आफ्ना विचारहरू प्रस्तुत गर्ने क्रममा जटिल शैलीको प्रयोग गरेको पाइन्छ तापनि समग्रमा भाषा शैलीको प्रयोगको दृष्टिले उपन्यास सरल, सहज, सरस र पात्रको स्तर अनुरूप स्वाभाविक बन्न सकेको भने देखिँदैन। यसका साथै यस एक चिहान उपन्यासको शीर्षक कतिको मिल्दोजुल्दो छ भन्ने सन्दर्भमा शीर्षकको सार्थकतालाई हेर्दा एक चिहान उपन्यास शिवनारा, हाकुमाया र उनीहरूको दुई सन्तान खेतमा छाप्रो बनाएर बसेका थिए भने पुरानै थोत्रो घरमा पुननारा, हर्षना र पुतली बस्दथे। 72 घन्टे निरन्तर झरीमा पहिरो आई शिवनाराको परिवार र घरका सबैले बगाएर एउटै चिहान पार्दछ। एक चिहानको अर्थ एकभन्दा धेरै मान्छेहरूको एउटै चिहान भन्ने शाब्दिक अर्थको दृष्टिले पनि यस उपन्यासको शीर्षक अत्यन्तै सार्थक देखिन्छ। एक चिहान वैचारिक एवं प्रगतिवादी उपन्यास हो। यसमा जटिल घटना र प्रयुक्त पात्रका माध्यमबाट उपन्यासकारले जुन सन्देश दिएका छन् त्यसको उद्देश्यसँग भने उपन्यासको परिणति पटक्कै मिल्दैन। उपन्यासमा प्रस्तुत विचारले विभिन्न घटनाका माध्यमबाट अगाडिदेखि राम्ररी विकसित हुने अवसर प्राप्त गरेको भए पनि उपन्यासलाई कारणिक बिन्दुमा लगेर टुङ्ग्याएको छ। सबै मेहनत र इमान्दार किसान प्राकृतिक प्रकोपबाटै मर्नुपर्छ र यहाँ यस्ता खालका प्रश्नहरू उब्जन्छ। उपन्यासकारले विचारमा दृढ पात्रहरूलाई त्यस रूपमा समाप्त नगरी सुखान्तमा अन्त्य गरेको भए उपन्यासमा जुन प्रकारको प्रभावकारिता आउँथ्यो त्यो आउन सकेको छैन। त्यसैले उपन्यासको शीर्षक अर्थगत दृष्टिले सार्थक भए पनि परिणतिगत दृष्टिले सार्थक बन्न सकेको भने पाइँदैन।